बेलासम्म चाहिँ हस्ताक्षर गर्दै अहिले चाहिँ तपाईँहरूलाई चाहिँ पैसा दुःख तिर्न दुःख चाहिँ आन्दोलन गरेर चाहिँ हुन्छ भन्ने केही जनताहरू पनि छन् होइन। यो विषयमा तपाईँ के भन्नु म सोध्छु, तपाईँ हात भयो भाइ। अच्छा, यहाँको शुभ नाम भन्नु
नमस्ते, म यस लघुवित्तीय सङ्घर्ष समिति विरुद्ध लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिको केन्द्रीय सदस्य कृष्णबहादुर सुनार, घर चाहिँ दाङभराई।
दिनेश।
भन्नुहोस् के सोध्नु छ, के छ?
के अरे तपाईँहरू जुन यो आज अनसन बसिरहनु भएको छ, यो कति दिन पहिलेदेखि हो?
हाम्रो 21 गतेदेखि 21 आज 3 दिन भयो।
21 दिन 3 दिन लगातार बसिरहनु भएको छ।
हजुर,
तपाईँहरू चाहिँ लघु वित्तीय पीडित भनेर चाहिँ सम्बोधन गरिरहेका छन् बाहिर हेर्दाखेरि, तर खासमा चाहिँ तपाईँहरू लघु वित्तीय पीडित हो कि होइन? यहाँ होइन भन्ने नभएका पनि आएका छन् भन्ने कुरा छ, के छ यसको?
हामी लघुवित्तीय पीडित हो, लघुवित्तीय यो संस्थाबाट ल्याएका ऋणी हौँ हामी।
हजुर,
हाम्रो हेर्नुहुन्छ भने प्रत्येक बैङ्कहरूमा हेर्नुहोस्, यो लघुवित्तीय संस्था म आफै स्वयं पनि हो।
तपाईँ आफै स्वयं पनि हो? ए, अनि तपाईँहरूलाई आरोप के छ भने हिजो पैसा लगाउने बेला, हिजो चाहिँ ऋण लिने बेला चाहिँ मजाले सिग्नेचर गरेर हस्ताक्षर गरेर हुन्छ म तिर्छु महिनाको भनेर चाहिँ लिने गर्नुहुन्छ।
हजुर,
अनि अहिले पैसा तिर्ने बेला चाहिँ तपाईँहरू चाहिँ दुःख भयो, कष्ट भयो, हामीलाई चाहिँ यसो गरियो उसो गरियो भनेर चाहिँ भनिरहेको छन्। यसको विषयमा के छ तपाईँहरूको के विचार छ?
यस्तो छ तपाईँको, हामीले लघुवित्तीय संस्थाबाट ऋण ल्याएको हो, साँचो नै हो र तिर्नपर्छ भन्ने हाम्रो मान्यता हो। तर जस्तो जुन तरिकाले के अरे सम्झौताहरू भएको छ, राष्ट्र बैङ्कले एउटा घ वर्गको इजाजत दिएर देशव्यापी रूपमा एउटा अहिले 64वटा छन् यी संस्थाहरू, यसलाई एउटा सम्झौता र कानुनको दायराभित्र रहेर यो गर्नुपर्ने हो। यदि त्यसरी चलेको भए हामीले यसको ऋणहरू किस्ताहरू दिइ नै राख्ने भन्ने कुरा हाम्रो मान्यता हो र दिनुपर्छ भन्ने मान्यता हो। तर राष्ट्र बैङ्कको नियम विपरीत गएर यिनले ज्यादती गर्ला। जस्तै तपाईँको बैङ्कको ब्याजहरू भन्नुहोस्, ब्याजै भन्नुहुन्छ भने 2072को संविधान संसदीय 74को मुलुकी ऐनमा परिच्छेद 15को धारा 478को उपधारा 2को 1मा कुनै पनि बैङ्क तथा वित्तीय संस्थाले 10% भन्दा माथि ब्याजहरू लिन पाइँदैन भन्ने कुराहरू हुँदाहुँदै अहिले 15% र 16% 18% कुनै कुनै संस्थाहरूमा किन गरेको छ? यसको लागि हामीले छानबिन गरौँ र यसको लागि हामीले के अरे नीति नियमहरूमा के छ र राष्ट्र बैङ्कको सम्झौता के छ त्यो बुझेर मात्रै दिउँ र यो बुझ्नको लागि के हामीलाई टाइम चाहिएको छ र त्यो टाइमसम्मलाई हामीले दिदीबहिनीहरूलाई किस्ताहरू नदिनुहोस् भनेर रोकेको मात्रै हो। हामीले किस्ता नतिर ल्याएको ऋणहरू तिर्नुहुन्न भनेर हामीले भनेकै छैन।
तपाईँ तिर्न तिर्नुहुन्छ तर ब्याज चाहिँ केही सहुलत कम गरेर ब्याज।
तिर्न त ब्याजहरू यो बैङ्क र राष्ट्र बैङ्कको सम्झौता विपरीत किन भयो? नम्बर 1। नम्बर 2मा तपाईँको यो सेवा शुल्क 1.5%, 1.5% मात्रै सेवा शुल्क हुनुपर्ने, 2 देखि 4%सम्म ल्याएको हामीले रेकर्ड देखाएका छौँ। भोलि परेको बेलामा त्यसको हामीले प्रमाणहरू दिन्छौँ र दिदीबहिनीहरूलाई हामीले अगाडि सारेर हामीले बोल्न लगाउँछौँ, प्रमाणस्वरूप हामीले मान्छेहरू खडा गर्छौँ। तर वाहियात तरिकाका आरोप लगाउने अनि यो के अरे यसरी ल्यायो ल्यायो भने चाहिँ दिनुपर्छ गर्नुपर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। तर जे सम्झौता छ राष्ट्र बैङ्कसँग एउटा बैङ्क सङ्घसँग जे सम्झौता छ त्यो अनुसारले दिने हो। हामी दिन्छौँ, हामी कानुन मान्छौँ, हामीले कानुनलाई के अरे साथ दिन्छौँ र कानुनी दायराभित्र हामी चल्छौँ। कानुनलाई निचोलेर कानुनलाई हातमा लिएर हामी चल्दैनौँ। तर जे नीति निर्देशहरू छ, जे सम्झौता छ त्यो अनुसारले यदि चलाउँछन् भने हामी दिन तयार छौँ र त्योभन्दा 1 रुपियाँ पनि बढी ल्याएछन् भने हामीले तिर्दैनौँ मात्रै भनेको।
अनि यो तपाईँहरूको जुन आन्दोलन छ नि, यो कुन कुन जिल्लामा भइरहेको छ?
हजुर, यो अहिले सबै 77वटा जिल्लामा, 77वटा जिल्लामा यो सिडिओ कार्यालय अगाडि यो
देशव्यापी नै यस्तै सिडिओ कार्यालयको अगाडि यो निरन्तर यो चल्ने हो तपाईँहरू अनिश्चितकालीन।
अनिश्चितकालीन
केन्द्रले कुनै खालको चाहिँ अहिले पहल कदमी ल्याएको केही छलफल होइन, जुन अहिले केन्द्रमा छलफल गर्ने कुनै प्रक्रिया सरकारले चाहिँ चालेको छ कि नै?
केन्द्रमा पनि भइरहेछ अहिले। अब अहिले केन्द्रमा बुझ्दाखेरि एउटा के अरे छानबिन आयोगहरू यो छलफल गर्ने तयारी भइरहेछ भन्ने कुरा हाम्रो केन्द्रबाट जानकारी आएको छ। सायद अब आशा छ छिटै होला भन्ने छ।
यहाँ तपाईँहरूले यहाँको सिडिओ साहबसँग कुनै छलफल या केही गर्नुभएको छ?
हामीले सिडिओ साहबसँग हिजो म गएको थिएँ, आफै भेट्न गएको थिएँ। अनि सिडिओ साहबसँग यसको बारेमा अलिकति हामीले के गर्न सक्छौँ र तपाईँहरूले के छ र त्यस्तो समस्याहरू छ भने हामी गर्न तयार छौँ भन्नुभएको थियो। त्यसबारेमा यो ब्याजहरूको बारेमा र यो बैङ्कको बारेमा होइन कि हामीलाई परेका केही अप्ठ्याराहरू छ भने त्यसै क्रममा मैले एउटा कुरा के राखेको भने यहाँ हामी बसिरहँदा यहाँ धुलोहरू बढी उड्यो अनि यो नालाहरू गनाएर बस्न सकिएन, यसको लागि अलिकति पानीको व्यवस्था भइदिए राम्रो हुन्थ्यो सर भनेर हिजो यहाँ सहायक सिडिओ साहबसँग कुराकानी भइसकेपछि अनि माथि गएर मेयर साहबलाई भन्नुहोस् भन्नुभयो। अनि मेयर साहबलाई भनेर अनि ठिक छ भनेर तुरुन्तै एउटा दमकल पठाइदिनु भएको थियो। अनि यहाँ सरसफाइ कार्यक्रम अलिकति भयो, अझै राम्ररी क्लियर भएको छैन।
नगर प्रमुखले चाहिँ पठायो।
नगर पठाइदिनु भयो, एउटा डोजर पठाइदिनु, दमकल पठाइदिनु भएको।
अनि अरू के छ समस्या तपाईँहरू यहाँ? अरू केही समस्या छ?
अरू समस्याहरू अहिले खासै साधारण खालको अलिक रिङ्गाटा लाग्ने भन्ने कुराहरू दिदीबहिनी
कति वर्षकोसम्मको महिला दिदीबहिनीहरू
यहाँ हाम्रो ऋणीहरू 65 वर्षसम्मको दिदीबहिनीहरू हुनुहुन्छ। आज अहिले आउनु भएको थियो, 65 वर्ष हिजो आउनु भएको थियो। तर यो लघुवित्तीय संस्थाले 60 वर्ष, लघुवित्तीय संस्था मात्र होइन, बैङ्क तथा लघुवित्तीय संस्थाहरूले 60 वर्ष क्रस भएका दिदीबहिनीहरूले ऋण नलगाउनु पर्ने हो। तर 65 वर्षसम्म भएकोलाई पनि ऋण लगाइएको छ र त्यस्तो दिदीबहिनीहरूलाई नि तनाव टर्चर तिर्नै पर्छ बुढी भन्ने कुराहरू, त्यस्ता कुराहरू गर्नुभएको छ।
त्यो 60 वर्ष क्रस लगाएको
अनि मैले के भनेको थिएँ, त्यस्तो तपाईँहरूलाई अन्याय अत्याचारपूर्वक र एउटा मुख छोडेर बोल्छन् भने रेकर्ड गर्नुहोला प्रमाणको रूपमा भनेर भन्दा अब त्यो बिचरा 60 वर्ष 65 वर्ष पुगेका दिदीबहिनीहरूसँग न मोबाइल हुन्छ न चलाउन जानेको हुन्छन्, प्रमाणमा त हामी पछाडि पर्न सकेन। त्यही भएको कारणले गर्दा मान्छे हेरेर व्यवहार गर्दो रहेछ।
तपाईँहरूको हामी बाहिर पनि हामीले देख्यौँ, धेरै रेकर्डहरू भिडियोहरू चाहिँ हामीले सुनेका छौँ, देखेका छौँ होइन। तपाईँहरू चाहिँ एउटा लघुवित्तले जुन खालको व्यवहार गर्नुपर्ने त्योभन्दा अलि माथि नै उठेर अमान्य व्यवहार गरेको पाइन्छ। तर कुरा के छ भने यहाँ केही मान्छेहरू के जनताहरू चाहिँ के भएन भने यो आन्दोलन गर्दाखेरि हामीले चाहिँ सेवा शुल्क जुन खालको चाहिँ हामीले ऋण लिन पाउँथ्यौँ त्यो पनि वञ्चित भएको छ भनेर चाहिँ बाहिर भनिन्छ क्या। हुन त केही मान्छेहरू चाहिँ त्यस्ता अब पत्यार पनि हुन सक्छन्, तर खासमा चाहिँ त्यो यथार्थमा चाहिँ जनताहरू चाहिँ आखिर पीडा परेकै हो भनेर तपाईँहरूको त्यो आन्दोलन हो कि के हो भनेर
होइन, हाम्रो के अरे अहिले यो सङ्घर्ष समितिले आन्दोलन उठाइसकेपछि ऋण लिएर म व्यापार गर्थेँ, ऋण पाइएन भनेर त्यो दिदीबहिनीहरूले भन्नुभएको छैन हाम्रो यो सङ्घर्ष समितिमा लागेका सदस्यहरूले। तर के छ भने दुई चारजनाहरूले कसरी गरेको छ भने, कसरी चक्रव्यूहमा पारिदिएको रहेछ भने तपाईँहरूले किस्ताहरू तिरिसक्नुहोस्, तिर्नुपर्ने किस्ता तिर्नुहोस् र तिरिसक्नु बित्तिकै तपाईँलाई ऋण लगानी लगाइदिन्छु भनेर दिदीबहिनीहरूसँग किस्ताहरू असुल गरिसकेका छैन। किस्ता असुल गरिसक्ने, असुल भइसकेपछि दिदीबहिनीहरूलाई ऋण दिइएको छ र ऋण पनि दिइएको छैन, किस्ता पनि असुल भयो र उहाँको बचत भएको पैसा पनि बचत फिर्ता दिइएको अवस्था छ। यसको लागि अहिले हाम्रो जिल्ला प्रहरी कार्यालयमा अब मुद्दाहरू चाङ लाग्नेवाला छ। हामीले भनेका छौँ कुनै बचत भएकोहरू पैसा फिर्ता गरेको छैन भने सबैलाई यहाँ मुद्दाहरू हाल्ने भन्नुभएको छ। अब यो अनसन सिद्धिने बित्तिकै मुद्दा चाङ लाग्छ बचत
ठिक छ। तपाईँहरूको आन्दोलन सफल रहोस्, यो शान्तिपूर्ण आन्दोलन नै हुनुपर्छ भन्ने। अनि यो के छ दुर्गा प्रसाईसँग सम्बन्धित भएर दुर्गा प्रसाईको आन्दोलन हो कि तपाईँको छुट्टै आन्दोलन? यहाँ बाहिर दुर्गा प्रसाईको पनि भन्ने गर्छ।
होइन। दुर्गा प्रसाईसँग हाम्रो सम्मिलित होइन। दुर्गा प्रसाईजीले भर्खर अस्ति फागुनको 1 गते मेची पुलबाट सुरु गर्नुभयो। हामीले 78 सालबाट सुरु गरेका हौँ, हाम्रो अहिले 13औँ महिनामा आइरहेछ। उहाँहरूको भर्खर फागुनको महिनादेखि उहाँसँग हाम्रो कुनै उयो छैन, सम्मिलित यसरी आन्दोलन आफ्नो पाटो छुट्टै।
अनि तपाईँहरूको आन्दोलनलाई कुनै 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 पार्टीले समर्थन गरेको या कुनै त्यस्तो
हाम्रो यसो पार्टीले पनि सम्बोधन कसैले गरेको छैन, पार्टीले पनि साथ सहयोगहरू गरेको छैन र हाम्रो कुनै पार्टीप्रति पनि छैन, साथ सहयोगहरू छैन।
दाङ जिल्लामा कतिजना यहाँ राजनीतिक दलका नेताहरू या सांसदहरू आएर तपाईँहरूलाई यो समस्या के छ, कसरी यो आन्दोलन किन गर्नु भएको छ भनेर कसरी प्रश्न गरेको छ?
राजनीतिक दलका नेताहरू अझसम्म एकजना पनि आउनु भएको छैन। यहाँका के अरे मेयर साहबहरूलाई जानकारी त भयो, यहाँ सिडिओ साहबहरूलाई पनि जानकारी भयो र अरू कुनै वडा स्तरका वडा अध्यक्षहरूलाई पनि जानकारी छैन। हामी आउनु भएको छैन, साथ सहयोग कसैले गर्नु भएको, कुनै पार्टीको नेताहरू पनि आउनु भएको
कुनै त्यस्तो सरसँग मतलब हामीले चाहिँ तपाईँलाई सहयोग गर्छौँ भन्ने चाहिँ कुनै नेता कुनै सङ्घ संस्थाले अरू
छैन। छैन। के हो, कसो हो, के को बारेमा यहाँ बसिरहेछ अनि के पिरमरका समस्याहरू छ कि यिनका मागहरू के हुन् भन्ने कुरा यहाँ सम्बन्धित नियमन निकायहरूले अझसम्म हामीलाई कसैले सोधेको अवस्था छैन।
होइन। तपाईँको
अलिकति तपाईँलाई के अरे एउटा यो पनि बताउन चाहन्थेँ म, हाम्रो यो सरस्वती विकज्यूले आफ्नो घरमा नभएको बेलामा ग्यासहरू उठाएर लगेको रहेछ चौतारी लघुवित्तीय संस्थाले।
भन्नुहोस्
यो कुरा पनि तपाईँहरूलाई मिडिया मार्फत जानकारी गराइदिनुलाई कृपयाको रूपमा भन्न चाहन्छु।
यो कुन कुन ठाउँमा
सर, कुन ठाउँ हो?
यो गढुवामा, गढुवा 5मा चौतारी लघुवित्तीय संस्थाले घरमा छोराछोरी भएको र घरको गार्जेन चाहिँ बाहिर गएको अवस्थामा ग्यास सेट नै उठाएर लगेको अवस्था र घर आइसकेपछि ग्यास सेट उठाएर रेडी बाहिर निकालिसक्यो र त्यहाँ सम्बन्धित मान्छे सदस्य आइसकेपछि तेरो गहना पनि खोल भनेर खोल्न लगाएर गहना र ग्यासहरू लगेको अवस्था छ।
गढवा ग्यास समेत
यो हिजो मात्रै हामीलाई रिपोर्ट गर्नुभयो।
जस्तै
रिपोर्टिङको तौरमा मैले यो पनि बताउन चाहन्छु। अर्को यसै
अन्यलाई जस्तै के कस्ता यातनाहरू दियो यो लघुवित्त संस्थाले होइन? ऋण लिइसकेपछि चाहिँ तपाईँलाई कस्ता खाले यातनाहरू दियो?
त्यो पनि बताइदिनुहोस् न।
यो यातनाहरू दिने क्रममा चाहिँ हामीलाई आधिकारिक रूपमा हामीले एउटा प्रमाणहरू दिन त पाएनौँ, तर हामीलाई रिपोर्ट गरेको सिस्टम उसमा चाहिँ के भन्यो भने बिहानै गएर बिहानै घरमा 6 बजे गएर राति 9 बजेसम्म घरबाट निस्किन दिइएन, एउटा बन्दी बनाइयो, घरबाट निस्किन दिएन, भित्रै टोयलेट बाथरुम गर्ने, भित्रै खाने, भित्रै गर्ने, पैसा नदिँदासम्म हामीले छोड्दैनौँ तँलाई, बाहिर निस्किन पाउनुहोस् भनेर निस्किनै नदिएको अवस्था छ। र राति 9 बजे यही हाम्रो घोराही उपमहानगरपालिका 12 टिकरी भन्ने ठाउँमा अमृता विश्वकर्माको घरमा गएर राति 9 बजेसम्म उहाँले पैसा जम्मा गर्न नसकेपछि टिभी, रेडियोहरू, मोबाइलहरू अनि खाट पलङहरू उठाएर ग्रामीण लघुवित्तीय संस्था नारायणपुरको शाखा कार्यालयले राति ट्र्याक्टरमा हालेर ल्याएको रिपोर्ट छ हामीसँग। र उहाँ मान्छेलाई गर्नुहुन्छ भने सम्बन्धित मान्छे यही हुनुहुन्छ।
अनि के छ तपाईँहरूले यो पीडित छ नि, पीडितहरूमा बढी दलित भएको बाहिर के अरे सङ्ख्या देखिन्छ, यो यथार्थ हो के हो?
हजुर, दलितहरू होइन, सबै जात जाति भेषभूषाका, सबै जात जातिका, सबै दलहरूका, सबै धार्मिक मान्यता भएका सबै यहाँ हुनुहुन्छ, सबै पीडित हुनुहुन्छ।
सबै हुनुहुन्छ, सबै पीडित
यहाँ सोध्नुहुन्छ भने प्रत्येक व्यक्तिहरू सोध्नुहुन्छ भने उहाँहरूको आफ्नो आफ्नो सबै थरहरू छ, चौधरीहरू उस्तै हुनुहुन्छ, दलितहरू उस्तै हुनुहुन्छ। अब हाम्रो नेपालमा बढी पीडित भनेको र बढी अलिकति गरिबको रेखामुनि भएको त के अरे यी दलितहरू, यी थारू समुदायहरू, जनजातिहरू तै हो।
जनजाति
अलिकति ठुला बडाहरू बाहुन छेत्री हो त अलिकति पनि हुन्छ नि। अनि अर्को एउटा थोरै चाहिँ के गर्नु चाह्यो भने अमी विश्वकर्मा जुन उमेरले 62 वर्ष हुनुहुन्छ र उहाँको घरबाट 3 नम्बरी आलु अनि 2 नम्बरी तोरी र एउटा बोका पाठा लगाएर रहेछ।
त्यसरी असोलिएको छ।
टिभी लगाएको छ, यो एनएमबी ब्याङ्कले, एनएमबी लघुवित्तीय संस्थाले असुल्याएको टिभी अनि एउटा बोका र 3 नम्बरी आलु र 2 नम्बरी तोरी
लघुवित्तीले टिभी समेत लगाएको छ। कहाँको
गढवाको। अब यस्तो यो आलु र तोरी लग्ने संस्थाले अब मान्छेहरूलाई अब अरू गनापातहरू के राख्थ्यो होला।
त्यो टिपाउँ न।